ओके, 안녕하세요 친구들이 잘 지내십니까? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि आराम कुशलै छु। तपाईँहरूमा आज फेरि उपस्थित भएको छु आजको न्यू टपिकका साथ। सो आजको टपिक हामीले पढ्न गइरहेका छौँ च्याप्टर 6 है त। च्याप्टर 6 भित्र भएका मिनिङहरू मात्र हामीले हेर्दै गइरहेका छौँ। सो त्यो च्याप्टरभित्र रहेका मिनिङहरूलाई आज हामीले गम्भीर तरिकाले अध्ययन गर्नेछौँ ताकि भोलिका दिनमा ती च्याप्टर पढ्नको निम्ति समस्या नहोस् भन्ने कारणवश हामीले चाहिँ यो मिनिङहरू मजाले पढ्नेछौँ। अब चाहिँ आजको टपिक स्टार्ट गर्नेछौँ। तर आजको टपिक स्टार्ट गर्नुभन्दा पहिले च्यानलमा आउनुभयो, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र तपाईँहरूले लाइक गर्नुभएको छैन भने एक लाइक गर्नुहोला। साथै यस भिडियोमा तपाईँको जिज्ञासा के छ कमेन्ट गर्न पनि नभुल्नुहोला र साथीभाइले पनि सिकोस् भन्नु चाहनुहुन्छ भने साथीभाइलाई पनि सेयर गर्न नभुल्नुहोला। अब चाहिँ आजको टपिक स्टार्ट गरौँ।
युग्वा 저는 투안 입니다। म चाहिँ थुआन् हुँ। युग्वा 저는 थुआन 입니다। म चाहिँ थुआन् हुँ। हाक्सुप आन्ने भनेको अध्ययन सम्बन्धी जानकारी। हाक्सुप आन्ने अध्ययन सम्बन्धी जानकारी। खाम्बोदिया कम्बोडिया सहरको नाम, ठाउँको नाम है त, देशको नाम याद गर्नुहोला। छागी सोगे हागी आफ्नो परिचय गराई। छागी सोगे भनेको आफ्नो परिचय, हागी भनेको गराई, हादाबाट हागी भएको। छागी सोगे हागी आफ्नो परिचय गराई। खेरुगिसु सुथान भनेको किर्गिस्तान, यो पनि देशको नाम याद गर्नुहोला। मुनपप व्याकरण। थेग्गु भनेको थाइल्यान्ड है त, ठाउँको नाम, देशको नाम थेग्गु भनेको थाइल्यान्ड। अनि इम्निदा भनेको हो, हुँ, हुन् है त, इम्निदा भनेको याद गर्नुहोला। पाकिस्तान भनेको पाकिस्तान है त, देशको नाम। इम्निका भनेको हो, हुन् प्रश्नमा याद गर्नुहोला। इम्निदा एन्सरमा, इम्निका प्रश्नमा। इन्डोनेसिया, इन्डोनेसिया देशको नाम याद गर्नुहोला। थेवा कुराकानी। इगत यो, यो चाहिँ है त, इ भनेको यो, गत भनेको कुरा भनेको यी गत भनेको यो चाहिँ, यो भन्ने अर्थ दिन्छ। अनि मिन्सु भनेको व्यक्तिको नाम, मिन्सु भनेको व्यक्तिको नाम। फेन भनेको पेन है त, कलम, फेन भनेको कलम याद गर्नुहोला। थुवान भनेको व्यक्तिको नाम, थुवान है त। फिग्यो हे फोसेयो तुलना गर्नुहोस् है त, फिग्यो हे फोसेयो तुलना गर्नुहोस् याद गर्नुहोला। अहुई शब्दार्थ है त। इ गा आनिम्निदा होइन व्याकरण है त। इ गा आनिम्निदा भनेको होइन, यो चाहिँ व्याकरण याद गर्नुहोला। नारा भनेको देश है त। यन्सुप अभ्यास है त। त्यसै गरी छङ्बो जानकारी है त। फोगी उदाहरण है त, फोगी भनेको उदाहरण। अनि साराम भनेको मानिस है त, साराम भनेको मानिस। छरम भनेको जस्तै, उस्तै भन्नु खोजेको है त। त्यस्तै गरी आएर अर्को हाङ्गुक कोरिया है त। मुन्जाङ वाक्य है त। अनि त्यसपछि आएर फिलिपिन भनेको फिलिपिन्स है त। त्यस्तै गरी आएर वानसङ हासेयो भनेको पुरा गर्नुहोस् है त। वानसङ हादामा से उसे जोडिएको नुहोस्, पुरा गर्नुहोस् याद गर्नुहोला। नेपाल, नेपाल। सुफिका भनेको व्यक्तिको नाम है त। त्यसै गरी आएर थङथिमोरो भनेको पूर्वी तिमोर याद गर्नुहोला देशको नाम। छुन्गु भनेको के त भन्दा व्यक्तिको नाम है त, छुन्गु भनेको व्यक्तिको नाम। मङ्गोल, मङ्गोलियालाई मङ्गोल भन्छ, देशको नाम याद गर्नुहोला। अनु भनेको के, कुन भन्ने अर्थ दिन्छ। म्यानमा भनेको चाहिँ म्यानमार है त, देशको नाम हो। आनियो भनेको होइन भन्नु खोजेको है त। फाङ्गुला थेसी भनेको बङ्गलादेश है त, याद गर्नुहोला। येयो इयो भनेको हो, हुँ, हुन् है त, प्रश्नमा अब प्रयोग गर्न सकिन्छ। अनि भेटनाम भनेको भियतनाम याद गर्नुहोला है त। छिगप भनेको पेसा है त, काम। श्रीलङ्का भनेको श्रीलङ्का है त, श्रीलङ्का भनेको श्रीलङ्का याद गर्नुहोला है त। अनि फारुम भनेको उच्चारण है त, फारुम भनेको उच्चारण। उजुफेकिस्तान भनेको उज्बेकिस्तान है त, यो भनेको चाहिँ उब्जेकिस्तान, याद गर्नुहोला। हाक्सेङ भनेको विद्यार्थी है त। छुङ्गुक भनेको चीन देश, चीनलाई चाहिँ छुङ्गुक भन्छ, याद गर्नुहोला। सनसेङनिम भनेको शिक्षक है त, शिक्षिका, याद गर्नुहोला। नेक्स्ट पेजमा जाउँ। हुइसाओन कम्पनीको कर्मचारी, छासिन आफू स्वयं, छुबु गृहिणी, फोदा भन्दा, अनि ख्याङछालग्वान प्रहरी अफिसर है त, नाई उमेर, सोबाङग्वान अग्नि नियन्त्रक है त, आगो निभाउने व्यक्ति, मान्था धेरै हुनु, खोङमुओन निजामती कर्मचारी है त, खोङमुओन भनेको निजामती कर्मचारी है त। गना वा अथवा व्याकरण हो यो भनेको। छमोन पसले स्टाफ है त। छिवी भनेको पद है त, ओहदा क्या स्थान, याद गर्नुहोला। वैसा डाक्टर, याद गर्नुहोला। नोफ्ता उच्च हुनु त, अग्लो हुनु है त। त्यसै गरेर खानहोसा भनेको नर्स है त। साराम भनेको मान्छे, यौरिसा भनेको कुक है त। इन्साहादा भनेको अभिवादन गर्नु है त। उन्जङ्गिसा भनेको ड्राइभर है त। उल्टे लते भनेको नेबेला है त, व्याकरण हो यो, याद गर्नुहोला। खिसुल्जा प्राविधिक है त, मिस्त्रीका टेक्निसियन, याद गर्नुहोला। छौम भनेको पहिलो पटक, याद गर्नुहोस्। मोक्सु भनेको श्रीकर्मी है त। मान्नादा भनेको भेट्नु। त्यस्तै गरी नङ्बु भनेको किसान हैन। छिकजाङ थोङ्न्यो भनेको कार्यस्थलको सहकर्मी है त। त्यस्तै गरी आएर अबु भनेको मत्स्य कृषक है त। माझी माछा पालन गर्ने मान्छे भन्नु खोजेको, याद गर्नुहोला। यी अथवा ना भनेको वा अथवा, यो व्याकरण हो है त। यी ना भनेको याद गर्नुहोला है त। त्यस्तै गरी आएर यहाँ हेर्नु त, म्याङ्सा भनेको नाम है त। त्यस्तै गरी आएर आल्दा भनेको थाहा हुनु, चिन्जान हुनु है त। आल्दा भनेको यो म्याङ्सा भनेको नाम भन्नाले चाहिँ यो व्याकरणबाट, व्याकरणको नाम है त, यो मान्छेको नाम चाहिँ होइन नि फेरि यो म्याङ्सा भनेको, याद गर्नु होला। अब नेक्स्ट पेज। अब यहाँ हेर्नुहोस् त, दिएको छ खुरिम भनेको चित्र है त। त्यसै गरी आएर आनुन भनेको चिन्जान भएको है त। यही आल्दाबाट आनुन भएको हो, चिन्जान भएको, याद गर्नु होला। त्यस्तै गरी आएर फोगो भनेको हेरेर है त, फोगो भनेको हेरेर। अरिदा भनेको उमेर कम हुनु है त। अरिन भनेको चाहिँ उमेर, सानो उमेर हो। अरिदा भनेको उमेर कम हुनु, जवान हुनु, याद गर्नु होला। आलमाजुन भनेको मिल्ने चाहिँ। छिन्हादा भनेको आत्मीय हुनु, घनिष्ठ हुनु। त्यस्तै गरी उन्नुन भनेको चाहिँ व्याकरण हो। छिन्हान भनेको आत्मीय है त, छिन्हादाबाट छिन्हान भएको, याद गर्नु होला, आत्मीय। माल भनेको कुरा। नेयोङ वाकिन भनेको विषयवस्तुको चेक जाँच, याद गर्नुहोला। एनगेल हास्यो भनेको जोडा मिलाउनुहोस् है त। त्यसै गरी फिनखान भनेको खाली ठाउँ है त। अनि वालदङ भनेको क्रियाकलाप है त। आलमाता भनेको चाहिँ ठिकसँग मिल्नु है त, उपयुक्त हुनु भन्नु खोजेको हो। छेङ्गु भनेको साथी हो। मारुल सुसे भनेको कुरा लेख्नुहोस् है त। मारुल सुसे भनेको कुरा लेख्नुहोस्। दुल भनेको हरू है त, व्याकरण हो यो। अरुण भनेको मान्यजन है त, प्रौढ हैन, उच्च व्यक्तिहरू है त, ठुला बडा व्यक्तिहरू, याद गर्नुहोला। वा ग्वा भनेको रसँग, यो व्याकरण हो। ए गे अथवा हान्थे भनेको लाई, व्याकरण हो है त। अनि त्यसपछि आएर मुत्ता भनेको सोध्नु है त। उमेन भनेको यो भने है त, व्याकरण है त। अनि त्यसै गरी गो भनेको र ए र, व्याकरण हो। मैले जति पनि व्याकरणहरू तपाईँहरूमा यहाँ भन्दैछु, यो व्याकरण सबै तपाईँहरूलाई मैले बेसिक बुकबाट सिकाइसकेको छु है त। तपाईँहरू यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भिडियो लिस्टमा गएर। अनि अर्को इ रागो हादा भनेको भनेर भन्नु भनिन्छ, यो पनि व्याकरण हो है त। व्याको मतलब व्याकरण, याद गर्नुहोला। अनि अर्को हेरौँ, खुक्चक भनेको राष्ट्रियता है त, खुक्चक भनेको राष्ट्रियता। अनि छिङ्गु भनेको साथी भइहाल्यो। अनि अर्को हेरौँ त, थेदाप हे फोस्यो भनेको उत्तर दिनुहोस् भन्नु खोजेको। थुत्गी भनेको सुनाइ है त, थुत्गी भनेको सुनाइ। अब नेक्स्ट पेज। खुइजु भनेको क्विज क्या, सामान्य जाँचको ज्ञान है त, क्विज भन्नु खोजेको, याद गर्नु होला है त।
थुरुनगत भनेको सुनेको कुरा है त। त्यसै गरी आएर थाउम भनेको दिएको अथवा तलको हैन, अथवा पछि भन्ने अर्थ पनि दिन्छ है त। खोरु सिप्सियो भनेको चाहिँ छान्नुहोस् है त। खोरु सिप्सियो भनेको छान्नुहोस्। अनि सेङ्गाक नादा भनेको सोचमा आउनु अथवा सम्झना आउनु है त। अनि त्यसै गरी थुत्गी थेबोन भनेको चाहिँ के त सुनाइ स्क्रिप्ट है त। सुनाइ स्क्रिप्टलाई थुत्गी थेबोन भन्छ है त। म अथवा म भनेको के कुन भन्नु खोजेको है त। विसा भनेको डाक्टर, अघि पनि दोहोरिएको थियो। मुनुहा भनेको संस्कृति हैन। अनि वाकजाङ यन्सुक भनेको थप अभ्यास है त। वाकजाङ भनेको थप है त, यन्सुक भनेको चाहिँ अभ्यास, याद गर्नु होला। अनि इन्सा भनेको चाहिँ अभिवादन है त। छिलमुन भनेको प्रश्न, एजल भनेको शिष्टाचार है त, यजल भनेको शिष्टाचार। अनि नङ्बु भनेको कृषक है त। अब नेक्स्ट पेज। रिहान भनेको व्यक्तिको नाम है त, पात्र हो यो रिहान व्यक्तिको नाम। आलमाजुन गसुल भनेको मिल्ने चाहिँ कुरालाई है त। आलमाजुन गसुल भनेको मिल्ने चाहिँ कुरालाई भन्नु खोजेको, याद गर्नुहोला। युयोङहान फ्योहान भनेको उपयोगी भनाइ है त। युयोङहान फ्योहान भनेको उपयुक्त भनाइ। खोरु सिप्सियो छान्नुहोस्, अघि पनि दोहोरिएको थियो। छौम फैदगेत सुम्निदा भनेको पहिलो पटक भेटेर खुसी लाग्यो भनेको है त। छौम फैदगेत सुम्निदा याद गर्नुहोला। मुन्जाङ भनेको वाक्य। त्यस्तै गरी आएर इल्गी भनेको पढाइ है त। इक्ता भनेको पढ्नु, इल्गी भनेको पढाइ, याद गर्नुहोला। अनि खावी भनेको कैँची। त्यसै गरी फिल्थङ भनेको कलमदानी है त, औजार बक्स। माजुन भनेको मिल्ने चाहिँ है त। अनि फुलफेन भनेको कलम है त। फेन भनेको कलम नै भनिन्छ र फुलफेन भनेको पनि यो चाहिँ सिसा कलम हो क्या, फुलफेन भनेको याद गर्नुहोला। अनि थानो भनेको शब्द है त। अनि छिगा भनेको पर्स। त्यस्तै गरी आएर फिनखाने थुरागाल भनेको चाहिँ खाली ठाउँभित्र जाने भन्नु खोजेको है त। अनि सिल्ले हाम्निदा भनेको मलाई माफ गर्नुहोस् है त। सिल्ले हाम्निदा भनेको मलाई माफ गर्नुहोस्। अनि त्यस्तै गरी आएर अर्को अन्तिममा छ खाजाङ भनेको सबैभन्दा है त।
युक्वा भनेको 6 च्याप्टरको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुले यो मिनिङ चाहिँ जान्नुभएको छ भने यसै भिडियोबाट आजबाट राम्रो गरी सिक्न सक्नुहुनेछ भन्दै आजको टपिकबाट म तपाईहरुको मित्र छुट्न चाहन्छु। तपाईहरुको समय सुखद रहोस्। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। धन्यवाद। आनेगासियो, अल अफ you.